अभियानलाई देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने क्रममा हामी काठमाडौँ जिल्ला अन्तर्गत हामीले विभिन्न अभियान दलहरू बनाएर हामी जनताको घर आँगनमा यो बहिष्कार अभियानलाई, बहिष्कार अभियान किन जरुरी छ र यो बहिष्कार हामीले किन गरिरहेका छौँ, यो चुनावले हामीलाई केही पनि दिँदैन र यो बहिष्कार हामीले किन गर्दैछौँ भन्ने अभियान चाहिँ हामीले आम जनसमुदायमा हामी लिएर गयौँ।
अर्को ठुलै क्यामेरा बोकेर क्याननको।
हामी त्यो अभियानका केही अनुभवहरू र अभियानबाट सिकेका केही अनुभव र केही सिकाइहरू र जनताका केही हामीलाई प्राप्त भएका मतहरूसहित हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो पार्टीका शीर्षस्थ नेताहरू यहाँ हुनुहुन्छ।
होइन, यस्तै निकोन बिक्री गर्ने आँटेको।
उहाँहरूले पार्टीको प्रमुख विषयहरू उहाँहरूले राख्नु नै हुनेछ। हामी यो अभियानको दौरानमा हामीले के के गर्यौँ अथवा हामीले के के अनुभवहरू सँगाल्यौँ लगायतका विषयहरू हामी यहाँ राख्न गइरहेका छौँ र म पनि त्यो विषय मेरो अभियानको दलको तर्फबाट म राख्न चाहन्छु। खास गरी हामी जनसमुदायकोमा यो अभियान लिएर गइरहँदा हामीले विभिन्न स्कुल, कलेज, औद्योगिक प्रतिष्ठानहरू, जनताका घर दैलोमा हामीले हाम्रो पार्टीले प्रकाशित गरेको पर्चा, पम्फलेट र नाराहरू लिएर र ती विचारहरू लिएर हामी जनताकामा गयौँ। हामीलाई सुरुमा कहीँ कतै यो चुनावको माहौलमा हामीलाई जनताले स्वीकार्दैनन् कि अथवा हामी यो देशको अन्य राजनीतिक दलहरू एउटा चुनावको माहौल तयारी गर्दै अगाडि बढिरहेको बेलामा हामी त्यसको विपरीत बहिष्कार अभियान लिएर गइरहँदा कतै हामीलाई जनताले अस्वीकार गर्ने हुन् कि भन्ने किसिमको पनि हामीमा आफूमा कौतूहलहरू थिए। तर जुन हिसाबले हामी उहाँहरू समक्ष गयौँ, हाम्रो अभियानलाई आम जनसमुदायले, स्कुल कलेजका विद्यार्थीहरूले, औद्योगिक कल कारखानाका मजदुरहरूले, सुकुम्बासी बस्तीहरूले, दलित बस्तीहरूले, आम महिला, जनजाति र उत्पीडित समुदायहरूले र स्वतन्त्र नागरिकहरूले हामीलाई यसमा व्यापक समर्थन र साथ सहयोग दिनुभएको हामीले पायौँ।